के गर्नु गर्मी भन्नु भएको छैन। बाख्रा गाईबस्तुले गर्मी भयो नकाट खाँदैन। त्यही छ है साथीहरू, गाउँले जीवन। घाँस काट्यो यताउता, बस्तुलाई घाँस भन्यो, बाख्रालाई घाँस भन्यो, के गर्नु। हेलो हाई झोडले नमस्ते and Jay Masih all my YouTube family. Welcome back to my channel again. It's me Pramila Magar from Ilam. तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ मैले फेरि पनि भिडियो लिएर आएको छु। देश तथा विदेशमा रहनुभएको सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई मेरो हृदयदेखि नै धन्यवाद अनि स्वागत गर्न चाहन्छु। तपाईँहरूको माया अनि तपाईँहरूको उत्साह, तपाईँहरूको प्रेरणाको कारणले फेरि पनि मैले नयाँ भिडियो स्टार्ट गरिरहेको छु। तपाईँहरूलाई मेरो हृदयदेखि नै म एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माया, साथ, सपोर्ट मलाई सधैँ नै चाहिन्छ। अनि साथीहरू के गर्दै हुनुहुन्छ यति बेला? सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि एकदमै सन्चै छु। साथीहरू सदा जय म आज पनि मेरो दैनिकी काम, मेरो बिहान चाहिँ घाँस काट्ने काम हुन्छ, किनभने दिउँसो चाहिँ सकिँदैन नि त घामले। त्यस कारण म चाहिँ बिहानै काट्छु। मकैबारीमा खेतमा आएको छु घाँस काट्नको लागि। मैले हिजो चाहिँ भ्लग ल्याउन सकिनँ र आज चाहिँ म तपाईँहरूको माझमा लिएर आउँदैछु। त्यही छ है साथीहरू, गाउँले जीवन। घाँस काट्यो यताउता, बस्तुलाई घाँस भन्यो, बाख्रालाई घाँस भन्यो, के गर्नु गर्मी भन्नु भएको छैन। बाख्रा गाईबस्तुले गर्मी भयो नकाट खाँदिनँ भन्दैन। अनि साथीहरू आज चाहिँ फेरि पनि म घाँस काट्न आइसकेको छु मेरो खेतमा, मकैबारीमा। आज त मैले सर्ट लाउन बिर्सेछु, सबै पास छ होला। साथीहरू म स्टार्ट गर्छु है त ल। फाइनल्ली साथीहरू मैले चाहिँ घाँस पनि काटिसकेँ। पसिना हेर्नु न साथीहरू, यति गर्मी छ कि यति, अझ घाम त्यति धेरै चर्को नलागे पनि पुरै गर्मी छ। हुन त यो बेला गर्मीको सिजनै हो, त्यही भएर पनि होला, र पनि यति धेरै गाह्रो हुन्छ कि गर्मीमा। तर केही छैन साथीहरू, अब जस्तो परिस्थिति समय त्यस्तै सहनु पर्छ। साथीहरू म त घाँस बारी पुगेर पनि घर गएको। साथीहरू यहाँ हेर्नु न, मेरो कुखुराले आज चल्ला निकालिसकेछ, कस्तो राम्रो निकालेको छ। यता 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 आमै कति राम्रो हो। यतिको चकचके चाहिँ हुनुपर्छ है, फेन सिरानी लाएर सुत्ने। गर्मीमा यतिको चाहिँ हुनुपर्छ नि त, फेनको फेदमा सिरान लाएर सुत्ने। भेरी गुड मेरो छोरा। यहाँ हेर्नुहोस् है साथीहरू, मेरो छोरा सब्जी पकाउन आँटेको अरे। फाइनली साथीहरू मेरो सबै काम सकेर म चाहिँ फ्रेस भएर म फेरि पनि उपस्थित भइसकेको छु। अझ यति धेरै गर्मी छ, यति धेरै गर्मी छ, घाम पनि चर्को छ। र मेरो घरमा आज को आउनुभएको छ भने यहाँ दिदीलाई पनि मेरो भ्लगमा म स्वागत गर्न चाहन्छु।
Thank you. Hi.
के छ दिदी, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छौँ।
अनि कति गर्मी छ है?
गर्मी त भनिसाध्य छैन है, यति धेरै गर्मी छ आजको दिनमा, अनि धेरै गर्मी छ।
त्यही त, धेरै गर्मी छ। धन्यवाद तपाईँलाई मेरो भ्लगमा।
Okay, thank.
साथीहरू एकदम गर्मी भएको कारणले चाहिँ हामीले यो डिउ खान लागिरहेको छौँ। गर्मीमा यो खानु चाहिँ उचित चाहिँ होइन साथीहरू, र पनि यसो आफ्नो शरीरलाई फ्रेस बनाउनको लागि। अनि साथीहरू यो चाहिँ डेली रूपमा चाहिँ खाने चाहिँ होइन, यसो कहिलेकाहीँ स्वास्थ्यको लागि खान चाहिँ राम्रो चाहिँ होइन, तर पनि हामीले चाहिँ खान लागिरहेका छौँ। भरिसके तपाईँहरू सक्नुहुन्छ भने चाहिँ यो नखाँदा नै बेस्ट हुन्छ। हामी चाहिँ अलिक खाने बानी नै परेछ। चेस गरौँ ल, लियौँ साथीहरू।
ल है गाइजहरू, हामी चाहिँ लियौँ है। एकदम चिसो छ, मिठो छ।
फाइनल्ली साथीहरू हामी दिदीबहिनी भेट भएर पनि यसो गफ गाफ गरेर यसो चिसो सिसो खाएर पनि हामी छुटिसकेका छौँ। र साथीहरू म आजको भिडियोलाई यहीँ एन्डिङ गर्न चाहन्छु। र अन्त्यमा म के भन्न चाहन्छु भने जतिजना मेरो च्यानलमा जोडिनु भएको छ उहाँहरूलाई मेरो हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। Hearty thank you so much all भन्न चाहन्छु। र जतिजनाले फेरि पनि मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने कृपया like, comment, share and subscribe गर्न नबिर्सिनुहोला भन्दै यो गर्मी मौसममा आफ्नो शरीरको ख्याल गर्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला भन्दै take care all, bye bye. Do not forget subscribe, share and like, comment.
महिमाको बादल यसै ठाउँ बसेको देखेर।
तपाईँको दरबार।